एलपी ग्यासको कालोबजारी रोक्न अनुगमन तीव्र, डिपोमा सुरक्षाकर्मी परिचालन, काठमाडौँका 55 ठाउँमा प्रहरी परिचालन गरेर ग्यास वितरण। सांसद आशिका तामाङ भन्छन्, एक दुई दिन ग्यास ढिला हुँदैमा उर्लिनु पर्ने आवश्यक छैन। केन्द्रदेखि तलसम्मका कमिटी विघटन गर्न एमाले पुनर्गठन कार्यदलको प्रस्ताव। ओली भन्छन्, जीवनभर मै हो, छोड्दिन। सरकार लक्ष्यबाट विमुख भए हस्तक्षेप गर्छौं, रवि लामिछानेको भनाई। उनी भन्छन्, बालेनको साथमा म सधैँ छु। विदेशी राजदूतलाई भेट्दै बालेन, भारतीय राजदूत पहिलो नम्बरमा। हरि ढकालको तर्क, परिवर्तनपछि सिंहदरबारको नाम फेरिनु पर्थ्यो। सिंहदरबारलाई अनामनगर दरबार नामाकरण गर्नुपर्ने प्रस्ताव। हरि ढकाललाई मोहन श्रेष्ठको कटाक्ष, तपाईँको नाम गोबर राख्न हुन्न। सरकारका गलत कामबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले आवाज उठाउनु सकारात्मक छ, गगन थापाको भनाई। उनी भन्छन्, नागरिकमा ठूलो निराशा छ भन्दा तत्कालीन नेतृत्वले सुनेन। किशोरीको डिम्ब निकालेको घटना प्रकरणमा शर्मासँग प्रहरीले लियो बयान। ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक सुशासन कायम गर्न निर्देशन। पहिरोले तातोपानी नाका अवरुद्ध हुँदा आयात निराहत ठप्प। हर्मुज जलमार्ग खुलाउने विषयमा इरान र ओमन बीच भइरहेको वार्ता सकारात्मक। एनपीएलको तेस्रो संस्करण कार्तिक 9 गतेदेखि मक्सिर 5 सम्म हुने। तराईमा अब केही दिन गर्मी बढ्ने, पहाडी क्षेत्रमा भने पानी पर्ने अनुमान लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, सत्य दैनिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। पूरा समाचारको लागि हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शकबिन, खाना पकाउने ग्यासमा कालोबजारी रोक्न र सहज आपूर्ति बढाउन गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको समन्वयमा बजार अनुगमन तीव्र पारिएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि बजारमा एकाएक कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको भन्दै उद्योग मन्त्रालयमा लगातार गुनासो तथा सूचना प्राप्त भएपछि अनुगमन कडाई गरिएको हो। उद्योग मन्त्रालयका सहसचिव नेत्रप्रसाद सुवेदीका अनुसार बजार अनुगमनलाई निरन्तरताका साथै प्रभावकारी बनाइएको छ भने आपूर्तिमा सहजता ल्याउन थालिएको छ। ग्यासको आपूर्ति सहज हुँदाहुँदै पनि कृत्रिम अभाव देखाएर उपभोक्तालाई समस्यामा पार्ने तथा महँगो मूल्यमा बिक्री गर्ने गतिविधि नियन्त्रण गर्न उद्योग मन्त्री गौरी कुमारी यादवले गृहमन्त्री सुदन गुरुङसँग अनुगमनका लागि काठमाडौँ उपत्यका डिपोहरूमा सुरक्षाकर्मी परिचालन गर्न आग्रह गरेका थिइन्। मन्त्री यादवले आग्रहपछि गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई आवश्यक समन्वय र सहजीकरणका लागि निर्देशन दिएको गृहमन्त्रीको निजी सचिवालयले जनाएको छ। यस्तै खाना पकाउने ग्यासको अभाव भएपछि प्रहरी परिचालन गरेर ग्यास वितरण गरिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले शनिबारदेखि प्रहरी परिचालन गरेर ग्यास वितरण गर्न थालेको हो। काठमाडौँमा सञ्चालित 55वटा डिपोमा प्रहरी परिचालन गरेर ग्यास वितरण गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी दिलीप घिमिरेले जानकारी दिएका छन्। उनले भनेका छन्, 7,736 सिलिन्डर ग्यास वितरण गरिएको छ भने यसै बीचमा वितरण गरिएका मध्ये 3,181 सिलिन्डर ग्यास सर्वसाधारण र 3,029 सिलिन्डर ग्यास व्यवसायिक प्रतिष्ठानलाई दिएको छ। सुकेधारा स्थित श्री ग्यास डिपोबाट व्यावसायिक प्रतिष्ठान र होटलहरूलाई 2,800 सिलिन्डर ग्यास वितरण गरिएको छ। टोखा स्थित जय कालिका ग्यास डिपोबाट 224 सिलिन्डर ग्यास सर्वसाधारणलाई बाँडिएको एसएसपी घिमिरेले जानकारी दिएका छन्। ग्यासको कालोबजारी रोक्न काठमाडौँ उपत्यकामा सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको छ। यस्तै हाल बजारमा देखिएको खाना पकाउने ग्यासको समस्यालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले सरकारको बचाउ गरेका छन्। डिपोहरूमा ग्यास वितरणमा देखिएको केही दिनको ढिलाइलाई लिएर चौतर्फी विरोध भइरहेका बेला उनले यो क्षणिक समस्या मात्र भएको उल्लेख गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद तामाङले विगतका सरकारका पालनामा आफूले भोगेको शास्ति स्मरण गराएकी छिन्। अघिल्ला वर्षमा लामो समयसम्म ग्यासको हाहाकार भएको उल्लेख गर्दै उनले अहिलेको अवस्थालाई अतिरञ्जित नगर्न पनि आग्रह गरेका छन्। ग्यासको हाहाकार पहिल्यैदेखि थियो। एक वर्षमा ग्यास नपाएर स्टोभमा भात पकाएर खाएको मलाई थाहा छ, उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। आज एक दुई दिन डिपोमा ग्यास भर्न ढिला हुँदा सबै उर्लिएर आएको देख्दा अचम्म लाग्छ। नेपाल ग्यासमा आत्मनिर्भर नरहेको र वैदेशिक आयातमा भर पर्नु पनि बाध्यात्मक अवस्था रहेको उल्लेख गर्दै उनले वर्षायामका कारण आपूर्तिमा केही ढिलाइ हुनु स्वाभाविक भएको तर्क पनि गरेका छन्। आयातित खनिज पदार्थ आधारित इन्धन बर्खायामका कारण एक दुई दिन ढिलो हुन सबै मिलेर सरकारमाथि खनिनु आवश्यक नरहेको उनको भनाइ छ। ग्यास हाम्रो देशमा छैन, अरू देशमा भएको खनिज पदार्थ ल्याउन बर्खायाममा एक दुई दिन तलमाथि हुँदा सबै मिलेर खनिनु पर्ने आवश्यक छ र भन्दै प्रश्न गरेका छन्। पछिल्लो समय देशभर ग्यास आपूर्ति सहज भइरहँदा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यसप्रति सरकारको ध्यान आकर्षण गराउँदा सत्ता साझेदार दलकी सांसद तमाङले भने यस्तो अभिव्यक्ति दिएका छिन्। उनको यति बेला चौतर्फी आलोचना भइरहेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकवृन्द, निर्वाचनमा लज्जास्पद पराजय हुनुका पछाडि एमाले अध्यक्ष केपी शर्मा ओलीको कैयौं गल्तीहरू कारक रहेको समीक्षा प्रतिवेदन ओलीको हातमा पुगेको छ। नैतिकताका आधारमा तत्कालै ओलीले राजीनामा दिनुपर्ने, राजीनामा नदिएको खण्डमा उनलाई अध्यक्ष पदबाट हटाउन सकिने आधारहरू समेत प्रतिवेदनमा लेखिएको छ। तर अध्यक्ष केपी शर्मा ओलीले स्वास्थ्यले साथ दिएसम्म पद नछोड्ने अडान लिएका छन्। निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदलको प्रतिवेदनका विषयमा निकट नेताहरूसँगको छलफलमा ओलीले सो कुरा बताएका हुन्। एमालेका सबै कमिटीहरू भङ्ग गरी युवाहरूलाई नेतृत्वमा ल्याउन कार्ययोजना सहितको प्रस्ताव कार्यदलले गरेको छ। कार्यदलले प्रस्ताव गरेको कार्ययोजना अनुसार असौसम्म राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बोलाउने, सो परिषदलाई विशेष महाधिवेशनमा परिणत गरी युवाहरूको नेतृत्वमा पार्टी पुनर्गठन गर्ने तयारी छ। तर यी सबै प्रस्ताव नमान्ने ओलीले निकट नेताहरूसँग गुन्डोमा छलफल चलाएका छन्। हालका अत्याधिक भद्दा ठूला र औपचारिकतामा मात्र सीमित हुने कमिटीहरू विघटन गरी आकार सानो र छरिदो बनाउनु आवश्यक देखिन्छ। प्रतिवेदनको 18 पेजमा लेखिएको छ, नेतृत्वमा पनि असहमति र असन्तुष्टिका विषयमा बोलाएर छलफल गर्ने भन्दा कित्ताकाट गर्ने प्रविधि बढेको छ। निर्वाचनमा एमाले भोगेका पराजय इतिहासकै लज्जास्पद अवस्था रहेको प्रतिवेदनले स्वीकार गरेको छ र लज्जास्पद अवस्था ओलीकै कारण आएकाले उनैले नैतिकता देखाउन पनि प्रतिवेदनले औलाएको छ। दर्शकवृन्द, 2064 सालको संविधान सभाको निर्वाचनमा भएको पराजयपछि तत्कालीन महासचिव माधव नेपालले देखाएको नैतिकता फेरि एकपटक एमाले प्रतिवेदनको 39 पेज मार्फत ओलीलाई सम्झाएको छ। निर्वाचनमा भएको गम्भीर पराजयपछि हाम्रै पार्टीका तत्कालीन महासचिव माधव कुमार नेपालले नैतिकताका आधारमा राजीनामा दिएको र अन्तर्राष्ट्रिय रूपमा पनि गम्भीर चुनावी हारपछि नैतिकताका आधारमा जिम्मेवारी वहन गरेको आधारमा नेतृत्वले समाधान दिनुपर्छ भनिएको छ। उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा 10 जेठमा 15 सदस्यीय निर्वाचन समीक्षा पार्टी पुनर्गठन कार्यदल गठन भएको थियो। कार्यदलमा उपाध्यक्ष दोहे विष्णु प्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शंकर पोखरेल, उपमहासचिव लेखराज भट्ट, सचिवहरू पद्म अर्याल, भानुभक्त ढकाल तथा 8वटै प्रदेशका इन्चार्जहरू रहेका छन्, जसमा छविलाल विक, खगराज अधिकारी, एमलाल कणेल, शेरधन राई, राजन भट्टराई, महेश बस्नेत, लीलानाथ श्रेष्ठ र दामोदर भण्डारी छन्। प्रतिवेदनमा ओलीका गल्ती, अहंकार र यसले एमालेमा परेको प्रभावका विषयमा प्रतिवेदनमा प्रष्टसँग लेखिएको छ। एमालेमा मौलाएको गणेश प्रविधिका कारक र संरक्षक ओली भएको प्रतिवेदनमा लेखिएको छ। 65 पेजको प्रतिवेदनमा अधिकांश ठाउँमा ओलीले पार्टी र सरकार सञ्चालनमा कहाँ कहाँ गल्ती गरे, जनतालाई हेपे, नेता कार्यकर्तालाई अपमान गरे भन्ने विषयमा पनि उल्लेख गरिएको छ। ओली स्वेच्छाचारी र अधिकारको केन्द्रीकरण गर्नेतर्फ उन्मुख भएको उल्लेख गर्दै प्रतिवेदनले 27 पेजमा लेखिएको छ, नेतृत्वलाई स्थापित गर्ने नाममा गणेश प्रवृत्ति मौलायो, म नभए पार्टी कसरी चल्छ भन्ने मानसिकता विकास भयो भनिएको छ। यो सँगै ओलीका चारवटा कमजोरीलाई मुख्य रूपमा विश्लेषण पनि गरिएको छ। गणेश प्रविधिलाई प्रश्रय दिन स्वेच्छाचारिता लादेको आत्मप्रशंसाको भोगो, मनोगत विश्लेषणको अभाव र अध्ययन र विश्लेषणको अभाव सहितका कारण एमाले अध्यक्षमा ओली निरन्तर हुन नसक्ने विश्लेषण प्रतिवेदनमा गरिएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेले सरकारले आफ्नो लक्ष्य र बाचा अनुसार काम नगरे पार्टीले हस्तक्षेप गर्ने बताएका छन्। सरकारको कार्यशैली र स्थायित्वका विषयमा टिप्पणी गर्दै उनले सरकार बाटोबाट विचलित भए राजनीतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः सही मार्गमा ल्याउने क्षमता आफूसँग सुरक्षित रहेको स्पष्ट पारेका हुन्। सभापति लामिछानेले सरकार अहिले नै असफल भई नसकेको र त्यस्तो अवस्था आउन नदिनेमा आफू सचेत रहेको उल्लेख गरेका छन्। सरकार सञ्चालनको प्रक्रियालाई हवाई उडानसँग तुलना गर्दै लामिछानेले कहिलेकाहीँ प्रविधि समस्या वा बाह्य कारणले उत्पादन हुने अवरोधबाट नाहातिन आग्रह पनि गरेका छन्। सभापति लामिछानेले भनेका छन्, सरकारले आफ्नो बाचा र लक्ष्य अनुसार काम गर्छ। काम गर्न सकेन वा बाटो बिरायो भने सरकारलाई सही बाटोमा ल्याउने राजनीति पार्टी हामीसँग छ। आवश्यक परे जतिखेर पनि सरकारलाई कान समातेर सच्याउन सक्ने क्षमता पार्टीले राख्छ, तर अहिले त्यो अवस्था आएको छैन, आउन पनि दिँदैनौ। सरकार आफ्नो लिगबाट बाहिरियो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी अगाडि बढ्छौं। उनले भनेका छन्, यो यात्रामा कहिलेकाहीँ अवरोध आउन सक्छ। बादलका टुक्राका जहाज हिँड्दा जहाज हल्लिन सक्छ, तर जहाज हल्लिँदैमा दुर्घटना हुन्छ कि भनेर डराउनु पर्दैन। त्यसैले सिट ब्याक एन्ड रिल्याक्स, हामी असल नियत र सही दिशाका साथ यो यात्रालाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनुपर्छ। उनले आम नागरिकलाई ढुक्क रहन आग्रह गर्दै सरकारलाई सही ढंगले गन्तव्यमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यस्तै प्रधानमन्त्री बालेन शाहले विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग भेटवार्ता गर्ने भएका छन्। सामूहिक रूपमा एकैपटक सबैसँग भेट गरिसकेका उनले अब भने एक्ला एक्लै भेटवार्ता गर्न थालेका छन्। यसअघि प्रधानमन्त्री बालेनले विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट्न अस्वीकार गर्दै आएका थिए। सोमबारदेखि भने उनले विभिन्न देशका राजदूतसँग छुट्टा छुट्टै भेटघाट गर्दैछन्। सुरुवातमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटघाट हुने बताइएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार आज बिहान भारतीय राजदूत श्रीवास्तवसँग भेटघाट गरेपछि प्रधानमन्त्री बालेनले नेपालका लागि चिनिया राजदूत चाङ माउङसिङसँग भेट्ने र त्यसपछि अमेरिका लगायतका राजदूतहरूसँग भेट गर्ने योजना रहेको छ। चैत्र 13 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनलाई शुभकामना तथा बधाई दिन राजदूतहरूले समय माग गरेका थिए। यद्यपि उनले कसैलाई नभेटी चैत्र 25 गते एकैपटक सबै देशका राजदूतहरूसँग सामूहिक भेटघाट गरेका थिए। सोही क्रममा परराष्ट्र मन्त्रालय मार्फत नेपालको विदेश नीति बारेमा पनि जानकारी गराएका थिए। सामूहिक भेटमा भारत, पाकिस्तान, कोरिया, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र संघका राजदूत तथा नियोग प्रमुखहरू उपस्थित रहेका थिए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा राज्य व्यवस्था समितिका सभापति हरि ढकालले सिंहदरबारको नाम फेर्नुपर्ने धारणा राखेका छन्। नेपालमा सिंह नभएकाले सिंहदरबार नाम उपयुक्त नभएको उनको तर्क छ। कार्यक्रममा बोल्दै ढकालले राजनीतिक परिवर्तनपछि थुप्रै ठाउँको नामहरू परिवर्तन भए पनि सिंहदरबारको नाम परिवर्तन नभएको भन्दै असन्तुष्टि जनाएका छन्। ढकालले भनेका छन्, परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब एयरपोर्टहरू कहाँ कहाँको नाम फेरिए, तर त्यो सिंहदरबार भन्ने चाहिँ न सिंह छ न हामीसँग सिंह नै छैन, त्यो सिंहदरबार भन्ने चीजको नाम परिवर्तन भएन उनले भनेका छन्। सिंहदरबारको नाम अनामनगर दरबार राखिनु पनि उनको प्रस्ताव छ। परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा त्यसलाई अनामनगर दरबार राखिएको भए हुन्थ्यो होला। हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंहदरबार नै छ र त्यसको केही हाउभाउ भाव भङ्गीहरू त्यो भाषा जस्तै छ, त्यो चिर्न पर्नेछ उनको भनाइरहेको छ। यो विषयलाई लिएर पनि यति बेला सामाजिक सञ्जालमा टिक्का टिप्पणी भइरहेका छन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सिंहदरबारको नाम फेर्नुपर्ने प्रस्ताव गरेपछि राजावादी दल राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले आक्रोश व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ढकाललाई पनि आफ्नो नाम फेर्न सुझाव दिएका छन्। ढकालले कार्यक्रममा भाषण गर्दै नेपालको सिंह नभएकाले सिंहदरबारको नाम उपयुक्त नभएको टिप्पणी गरेका थिए। यसैबीचमा श्रेष्ठले भनेका छन्, उपबुजुर्गको संज्ञा दिँदै कडा टिप्पणी गरेका छन्। उनी लेख्छन्, एउटा उपबुजुर्गले हामीसँग सिंह नै छैन, सिंहदरबार किन राख्ने भनेर सिंहदरबारको नाम फेर्नु पनि भनेका छन्। जसको मनमा हरि नै छैन उसको नाम चाहिँ हरि भन्दै प्रश्न गरेका छन्। गोबर नाम राख्न हुँदैन भन्दै उनले कटाक्ष गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा सरकारका गलत कामबारे प्रश्न उठाउनलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै थापाले यस्तो धारणा राखेका हुन्। बैठकमा थापाले आफ्नै पार्टी सरकारमा सहभागी भए पनि सरकारले गरेका नराम्रा कामको विरोध गर्नु संसदीय लोकतन्त्रको सुन्दर पक्ष भएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा सरकारले गरेका नकारात्मक कामबारे बोल्नु ठिक हो थापाले भने। पार्टी आफ्नो सरकारमा छ भन्दैमा मौन बस्नुपर्छ भन्ने हुँदैन। हामी पनि कांग्रेस सरकारमा रहेका बेला गलत निर्णय र कामको विरोधमा बोल्ने गरेका थियौं। थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई उत्तरदायित्वका सन्दर्भमा केही कुराहरू स्पष्ट पार्नु पनि बताएका छन्। विशेष गरी सत्तामा रहेका दलले विगत र वर्तमानको जिम्मेवारी लिने सन्दर्भमा उनले प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई हामीले सम्झाउनु पर्नेछ। हामी मन्त्री नहुँदा पनि विगत 35 वर्षको सबै जिम्मा हामीले लिनुपर्ने उनले भने, तर अहिलेको सरकारले कुनै गल्ती गर्दा चाहिँ त्यसको जिम्मा प्रधानमन्त्रीले मात्रै लिनुपर्ने यस्तो हुँदैन उनले भनेका छन्। उनले सरकारमा सहभागी भएपछि सरकारका हरेक राम्रा नराम्रा कामको सामूहिक जिम्मेवारी सबै साझेदार दलले लिनुपर्नेमा जोड दिएका छन्।
यसैबीचमा नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टी र सरकारको कार्यशैलीप्रति असन्तुष्टि छ भनेर जानकारी दिँदा तत्कालीन नेतृत्वले नसुन्दा अहिलेको यो अवस्था आएको बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य समितिको बैठक सुरुवात गर्दै थापाले काम गर्ने तरिका ठिक नभएको टिप्पणी गर्दा नसुन्दा जेनजी आन्दोलन भएको पनि बताएका छन्। थापाले भनेका छन्, काम ठिक ढंगले सुरु भइसकेको छैन, न कामको गति मिलेको छ, न त काम गर्ने मिति नै मिलेको छ। नागरिकहरूले हामीबाट अति धेरै अपेक्षा राखेका थिए, तर ती अपेक्षाहरू पूरा हुन सकेका छैनन्। आफूले भदौ 8 गते प्रतिनिधि सभाको बैठकमा आफूले राखेको विचारलाई नै केन्द्रीय समितिको बैठकमा पुनः दोहोऱ्याउँदै भने त्यो विषय तत्कालीन पार्टी र सरकारको नेतृत्वले सुनेन, त्यसैले अहिलेको अवस्था आयो। जेनजी आन्दोलन भएर राज्यले क्षति बेहोर्नु परे। उनले पार्टीभित्र युवा पुस्ता, जेनजी र आम नागरिकमा रहेको असन्तुष्टिलाई नेतृत्वले नजरअन्दाज गर्दा अहिलेको अवस्था आएको उनको भनाइरहेको छ। पार्टीभित्र असन्तुष्टि बढ्दा र युवाहरूले प्रश्न उठाउँदा हामीले जनता सन्तुष्ट छन् कि छैनन् भन्ने मानक निर्वाचन हो, हामीले आशंका नगरौं भनियो थापाले विगतलाई सम्झिँदै भनेका छन्। तर नागरिकको त्यही असन्तुष्टि निर्वाचनमा व्यक्त भएर आज हामी प्रतिपक्षमा पुगेका छौं। त्यो बेला हामी पनि नेतृत्वमै थियौं, हामीले गर्न सकेनौं, यसमा म कसैलाई मात्र दोष दिन्न, यो हाम्रो सामूहिक असफलता हो उनको भनाइरहेको छ। ललितपुरको बीएनबी अस्पतालमा एकजना किशोरीको डिम्ब निकालेको घटनामा प्रहरीले डाक्टर नितुन शर्मासँग बयान लेखेको छ। असार 14मा गर्भस्थित बीएनबी अस्पतालको आईभीएफ सेन्टरमा 17 वर्षीय किशोरीको डिम्ब निकालेको आरोप छ। सो घटनामा डाक्टर शर्माको संलग्नता देखिएपछि ललितपुर प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। शुक्रबार डाक्टर शर्माको बयान लिएर हाजिर जवानीमा रिहा गरिएको ललितपुरका एसपी तुलबहादुर कार्कीले जानकारी दिएका छन्। किशोरीको अण्डा निकाल्ने चिकित्सक र बिचौलिया बारे अनुसन्धान गर्न माग गर्दै साउन 1मा पीडित परिवारले जिल्ला प्रहरी परिषद ललितपुरमा जाहेरी दिएका थिए। डाक्टर शर्मामाथि अनुसन्धान जारी रहेको एसएसपी कार्कीले बताए। उनले भने सरकारी वकिल कार्यालयको सहमतिमा उनलाई हाजिरी जवानीमा राखेर अनुसन्धान गरिएका छौं। यसअघि प्रहरी लमजुङ घर भई इमाडोलमा ब्युटिसियनको काम गर्दै आएकी राधिका गोतामेलाई पक्राउ गरेको थियो। उनलाई पनि हाजिरी जवानीमा राखिएको छ। डाक्टर नितुन शर्मा वरिष्ठ स्त्रीरोग तथा टेस्ट ट्युब बेबी विशेषज्ञ हुन्। डाक्टर शर्मालाई पक्राउ गर्न प्रहरीले यसअघि अदालतबाट दुई पटक अनुमति मागेको थियो, तर अदालतले अनुमति नदिएपछि सरकारी वकिलले बिचौलिया राधिका गोतामेलाई पनि हाजिरी जवानीमा राखेर थप प्रमाण जुटाउन प्रहरीलाई निर्देशन दिएको हो। किशोरीलाई 30,000 रकम दिएर अण्डा निकालिएको र उनी बिरामी भएपछि त्यसबारे परिवारलाई थाहा भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति आसिफ गजरेलले ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक अनुशासन कायम गर्न निर्देशन दिएका छन्। ट्राफिक व्यवस्थापन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा गजरेलले ट्राफिक प्रहरीले नागरिकसँग गर्ने व्यवहारमा सुधार आवश्यक रहेको बताए। केही ट्राफिक प्रहरीले गरेको गल्तीका कारण समग्र संगठनले बदनामी भोग्न नहुने उनको भनाइ छ। कतिपय ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्ने, नागरिकलाई चिट नकाटी पैसा लिएर छान्ने गरेको गुनासो आएको उल्लेख गर्दै गजरेलले संगठनमा अब त्यस्ता गतिविधि अस्वीकार्य हुने बताए। उनले भनेका छन्, अब बोलीमा शुद्धता हुनु पर्यो, व्यवहारमा नम्रता हुनु पर्यो र आर्थिक सुशासन हुनु पर्यो। कसैसँग आर्थिक प्रलोभनमा पर्ने वा आर्थिक लाभ लिने काम हुनु हुँदैन। ट्राफिक प्रहरीलाई सुरक्षित, प्रविधि मैत्री र आवश्यक सेवा सुविधासहित अधिकार सम्पन्न बनाउने तर नागरिकसँगको व्यवहार कर्तव्य निर्वाहमा पनि सुधार गर्नुपर्ने बताए। गजरेलले ट्राफिक व्यवस्थापन सुधारका लागि नीति निर्णयसँगै त्यसको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको पनि बताइएको छ। नेपाल चीन व्यापारको प्रमुख प्रवेशद्वार तातोपानी नाका 3 साताभन्दा लामो समयदेखि अवरुद्ध हुँदै आएको छ। यो नाका हुँदै हुने नेपाल र चीन बीचको वैदेशिक व्यापार पनि ठप्प भएको छ। तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत दिपेन्द्र प्रकाश गिरीले विभिन्न ठाउँको पहिरोको कारणले नेपाल चीन बीचको वैदेशिक व्यापारमा समेत प्रभाव परेको बताइएको छ। नाकामा सडक अवरुद्ध भएकाले पनि चीनतर्फबाट मालवाहक सामानसहितका कन्टेनर पनि भित्रिन सकिरहेका छैनन्। उनले भनेका छन्, सडक कहिलेदेखि सञ्चालन हुने अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। इरान र ओमन बीच हर्मुज जलमार्ग सञ्चालन गर्ने विषयमा भइरहेको वार्ता सकारात्मक दिशामा अघि बढेको ओमनले जनाएको छ। ओमनको विदेश मन्त्रालयका अनुसार इरानसँग जलमार्ग सञ्चालनका लागि नयाँ मार्ग तथा सुरक्षा व्यवस्थाबारे छलफल भएको छ। इरानी विदेश मन्त्री अब्बासले वार्ता अन्तिम चरणमा पुगेको बताए पनि हर्मुज जलमार्ग खोल्ने विषय भने अन्य केही शर्त पूरा हुनुपर्नेमा निर्भर रहेको बताइएको छ। इरानले अमेरिकाबाट क्षतिपूर्ति पाउनुपर्ने मागलाई ती शर्त मध्ये मुख्य रूपमा अघि सारेको छ। इरानले यसअघि भएको युद्ध विराम तथा वार्ता अघि बढाउने समझदारी अमेरिकाले उल्लंघन गरेको आरोप लगाउँदै आएको छ। इरानका सुरक्षा प्रमुख मोहम्मद बाकेर जुल्धन्द्रले पनि अमेरिकाले आफ्नो व्यवहार सच्याउनु पर्ने भन्दै हर्मुज तत्काल नखोलिने बताइएको छ। उनले इरानमाथिको धम्की रोक्नुपर्ने, इरानी बन्दरगाहमाथिको अमेरिकी नौसैनिक नाकाबन्दी हटाउनु पर्ने र रोक्का गरिएका इरानी सम्पत्ति फुकुवा गर्नुपर्ने लगायत माग अघि सारेका छन्। हर्मुज विश्वको सबैभन्दा महत्वपूर्ण ऊर्जा मार्गमध्ये एक हो। सामान्य अवस्थामा विश्वमा प्रवाह हुने झण्डै 20% तेल तथा प्राकृतिक ग्यास यही जलमार्ग हुँदै ओसार पोसार हुने गर्छ। नेपाल प्रिमियर लिग एनपीएल तेस्रो संस्करणको मिति सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले एनपीएल तेस्रो संस्करणको मिति घोषणा गरेको हो। एनपीएलले तेस्रो संस्करण कार्तिक 9 गतेदेखि मक्सिर 5 सम्म अर्थात् अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म हुनेछ। एनपीएल तेस्रो संस्करणका लागि खेलाडी अक्सन यसअघि नै भइसकेको छ। अब मौसम समाचार। तराई क्षेत्रमा अब केही दिन गर्मी बढ्ने भएको छ। पहाडी तथा हिमाली क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुने भए पनि तराईका छिटपुट ठाउँमा मात्रै पानी पर्ने अनुमान छ। काठमाडौँ उपत्यकासहित पहाडी क्षेत्रमा मौसम बदली भइरहे पनि ठूलो वर्षाको सम्भावना नरहेको मौसमविद उपाध्यायले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। ठूलो वर्षाको सम्भावना नरहेकाले बाढी पहिरो जोखिम कम भए पनि लामो दूरीको यात्रा तथा निर्माण सम्बन्धी काम गर्दा मौसमको अवस्था हेरेर गर्न सुझाव दिएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखा अनुसार आज कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली र पहाडी भागका साथै कर्णाली प्रदेशको पहाडी भाग र लुम्बिनी प्रदेशका पहाडी र तराईमा थोरै क्षेत्रमा पानी पर्ने सम्भावना रहेको छ। हवस् त सत्य दैनिकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न, सुन्न, दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानलमा सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।